चिसो हो। Hello hello hello, good morning. चिसो मङ्सिरको महिना देख्न सक्नुहुन्छ। आज मङ्सिरको अन्तिम अन्तिम हुन लागिसकेको छ। त्यो धेरै चिसो त भएन यो साल, तर पनि अहिले बिहान आज चाहिँ यत्तिको कुहिरो छ। ओहो, I like winter. पालक मैले पाएन, त्यो भएर मैले मेथीको यो साग लिएको छु। आज पालक पनिर बनाउने सोच थियो, तर पालक पाइएन, त्यो भएर मेथीलाई मैले यसलाई साझै सफा गरेर राखिसकेको थिएँ केलाएर। अहिले मैले थोरै पानीमा अब यसलाई boil गर्न राखेको छु। थोरै पानीमा माथिबाट नुन राखिदिन्छु थोरै, अनि ढाकिदिन्छु, boil हुन्छ। अनि यसलाई mass गरेर उता साग boil हुँदाखेरि मैले टमाटर, प्याज अनि पनिरहरू सबै तारेर ready बनाइसकेको थिएँ। यो पनिर, यो साग, यो मेथी, लसुन र खुर्सानीको paste मैले कुटेर हल्का बनाएँ। अनि मिक्सरमा grind गरेको थिएँ मैले मेथीलाई पनि। यता मैले तेल बसालिसकेको छु, सबै सामग्रीहरू ठिक्क बनाएर। तेल चाहिँ आफ्नो इच्छाले बसाल्नु, अलिकति डढिहालेछ क्या छिटो छिटो भएर, त्यही भएर मैले ग्यासको flame चाहिँ of गरेको थिएँ। अनि प्याज राखेपछि अनि म बल्ल चाहिँ मैले ग्यासको flame on गरेँ। अनि खुर्सानीको टुक्रा टुक्रा धेरै भएको थियो, खुर्सानी मैले लसुनसँग पनि कुटेको छु, त्यही भएर मैले यहाँ राखेको खुर्सानी निकालिदिएँ, धेरै पिरो हुन्छ भनेर। अनि मजाले प्याजलाई भुट्ने, प्याजको moisture जाने बेलासम्म भुटे भइहाल्छ त्यसलाई, किनभने यो पनि ग्रेभीमा use भइहाल्छ। प्याजलाई मजासँग भुटेर अनि त्यस पछाडि लसुन र रुगा लागेको छ, त्यही भएर प्याजमा मजाले भुनिसकेपछि यसमा टमाटर राख्न सक्नुहुन्छ। मैले नुन राखेको छु प्याजमा, छिटै पाक्ला भनेर। नुन राखेपछि प्याज छिटै पाक्ने गर्छ नि त। अनि त्यसमा टमाटर राखेँ, यो भुटिसकेपछि टमाटर राखेर अनि त्यस पछाडि लसुन र अदुवाको अनि खुर्सानीको त्यो कुटेको paste राखेर मजाले भुटेर अनि त्यस पछाडि चाहिँ मैले त्यो मेथीको paste राखिदिएको छु।
अब मेथी पाकिसकेपछि त्यो सागको paste चाहिँ यस्तो bubble आउँछ। Bubbles आइसकेपछि लगभग पाकिसकेको हुन्छ। यो हामीले पहिला पनि boil गरेको छ नि त, त्यो भएर धेरै पकाउनु पर्दैन यसलाई। त्यही मसलाहरू यसमा absorb होस् भनेर हो। अनि यस पछाडि मैले त्यो fry गरेको अथवा त्यो तारेको पनिरहरू यसमा mix गरेको छु। यसमा mix गरेर पकाउनु चाहिँ पर्दैन, मैले चाहिँ पकाउँदैन। Mix गरेको त्यो fry गरेको पनिरलाई यसमा mix गरिदिएपछि अनि ढाकिदिए भइहाल्छ। छोपेर 2 minute छोडिदियो भने soft भइहाल्छ पनिर। अनि तपाईँहरू आफ्नो पनिर र साग enjoy गर्न सक्नुहुन्छ। पालक पनिरमा धेरै मिठो हुन्छ, मलाई मेथीमा पनि मिठो लाग्छ। भन्दा पनि option थिएन, पालक थिएन, मलाई चाहिँ खान मन लागेको थियो अनि मैले पकाएको। अनि यो घरमै मसँग तर थियो, मैले तर निकालेर हल्का चमचले फेटेर यसमा राखिदिएको creamy टेक्स्चरको लागि। मिठो भएको थियो। तपाईँहरू पनि try गर्नुहोला। कस्तो छ? पालक पनिर होइन, बेथे पनिर हो, बेथे पनिर।